मलाई रोमान्टिक बनाए म बिल्कुल एकदमै के भन्छ वाटर जस्तै हो, पानी जस्तै हो।
ओके।
मलाई जुन रङ हाल्दै म त्यही रङ भनिदिन्छु, केही नहाले यत्तिकै सादै भइदिन्छु।
रोमान्स गर्न चाहिँ कतिको मजा होला?
अब त्यो त अब के भन्ने होइन, अब एक्साइटेड छु, खुसी छु होइन। अब उहाँसँग रोमान्स मात्र नभएर हरेक किसिमका हाम्रो दाइले भने जस्तो अलिकति। हजुर,
पुरानो टाइप हो, सधैँ हिरोले बचाउँछ भन्ने कुरा केही कथा हुनुपर्छ, हिरोइनले पनि हिरोइनलाई बचाएको, हिरोलाई बचाएको।
मैले लास्ट हेरेको चाहिँ पिन्जडा ब्याक अगेन चाहिँ हेरेको छु।
ब्याक अगेन।
फर्स्ट हेरेको चाहिँ मलाई त्यो चाहिँ याद भएन।
हजुर।
एज एन एक्सन, लुक्स, एक्टिङदेखि लिएर सबै कुरामा एउटा फिट हिरो फिगर भनेर चिन्या हो पहिलेदेखि नै। र डेफिनेटली सबै यति धेरै वर्षदेखि काम गरिरहनु भएको छ, अब सबैजनाको मन जित्नु भएको छ।
म यही चलचित्र उद्योगमा छु, तर यति धेरै तारिफ गरे हुनाले मलाई अप्ठ्यारो लागिरहेको छ। म आफ्नो तारिफै सुन्नै होइन, अप्ठ्यारो लाग्छ मलाई। कलाकारै मात्रै भएर पनि यो धरती छोडेर जानु नपरोस्, धेरै चिज बुझेर जानु छ। जब मलाई कुनै पनि चिजको लाई बुझ्नु छ भने म यो सबै चिज छोडेर त्यो बुझ्नतिर पनि लाग्ने खाले मान्छे हो। त्यही भएर म आफै पनि भन्छु म त्यति ठेकान भए मान्छे पनि होइन। सबैजना राजनीतिमा गएर पनि त भाँडभैलो हुन्छ नि, कोही त चाहियो नि बाहिर बसेर पनि तिनीहरूलाई ठिक पार्ने खाले कोसिस त्यही रहन्छ।
हजुर हजुर।
तिनीहरू त्यहाँ गएर पनि होइन, तिनीहरूलाई बाहिर बसेर उनीहरूलाई पनि राजनीति बुझाउन सक्ने क्षमता लिएर बस्ने। यहाँ त अलिकति पपुलर हुने साथै प्रधानमन्त्री बनाइदिउँ, मन्त्री बनाइदिउँ भन्न थालिन्छ। त्यो एउटा दरिद्र विचार हो।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
तर जे होस्, मुहुर्त नगरे पनि मजाले माया प्रेम पाएको छु, आफ्नो चिजहरू पुगेकै छ होइन, आफ्नो चलचित्रको बारेमा, त्यसैमै म खुसी छु। र यो मुहुर्त पनि हुनुपर्छ, यो पनि थाहा हुनुपर्छ
पहिला पहिला यस्तो शुभ मुहुर्त गरेर फिल्म के अरे अगाडि बढाइन्थ्यो पहिला पहिला?
होइन। पहिला पहिला त मुहुर्त बिना चलचित्र सुरु नै हुँदैन थियो होइन।
पहिला पहिलाको माहौल ए हजुर हजुर
र हाम्रो परम्परा पनि हो पूजापाठ गरेर त्यसको सुरुवात गर्नु होइन।
हजुर हजुर
र मुहुर्तमा मात्रै होइन कि मुहुर्तको पछाडि पनि मेहनत गर्नुपर्छ भन्ने चाहिँ फेरि त्यो मेरो पर्सनल सोच हो। त्यही भएर म चाहिँ मुहुर्त त्यति गरे हुन्न होइन, तर गर्नुपर्छ भन्छु अरूलाई भन्नु पर्दाखेरि चाहिँ।
है। वर्षाजीलाई त हामी देखि नै रहेछौँ होइन। आज चाहिँ कस्तो लागिरहेछ विशेष हाम्रो निखिल उप्रेती दाईसँग यसरी सँगै बस्दाखेरि चाहिँ
हजुर, एकदमै खुसी लागेको छ, म एकदमै एक्साइटेड छु। मेरो पर्सनली पनि एकदमै फेभरेट एक्टर हुनुहुन्छ उहाँ, मलाई एकदम मनपर्छ। र सँगै अब स्क्रिन पनि फाइनली सेयर गर्न पाइयो। यत्रो वर्ष चलचित्र क्षेत्रमा काम गर्दै गर्दाखेरि धेरै व्यक्तित्वहरूसँग काम गर्न पाइयो। एकदमै खुसी लाग्छ उहाँहरू जस्तो एक्टरहरूसँग काम गर्दै गर्दाखेरि चाहिँ आफू यो चलचित्र यो फिल्डमा भएको एकदम गर्व फिल महसुस हुन्छ। एकदमै खुसी लागेको छ, एक्साइटेड छु म चाहिँ।
है? निखिल दाईको तपाईँले फर्स्ट फिल्म कुन हेर्नु भएको थियो क्या, अनि कुन चाहिँ तपाईँको एकदमै धेरै मनपर्छ उहाँको फिल्म?
मैले लास्ट हेरेको चाहिँ पिन्जडा ब्याक अगेन चाहिँ हेरेको छु।
ब्याक अगेन।
फर्स्ट हेरेको चाहिँ मलाई त्यो चाहिँ याद भएन।
हजुर है।
जस
मतलब कस्तो लाग्थ्यो तपाईँलाई, मतलब बिहा सानोमा होइन सबैजनाले निखिल उप्रेतीलाई चिन्ने के अरे फरक फरक छ नि त आफ्नो आफ्नो होइन, कसैले कसरी चिन्नुहुन्छ कसरी, हजुरलाई चाहिँ कसरी चिन्नुहुन्थ्यो, कस्तो लाग्थ्यो, अनि पहिलो भेट कस्तो थियो तपाईँहरूको सुरुमा फर्स्ट टाइम भेट्दा
अच्छा। अब हामीले उहाँलाई चिन्दाखेरि चाहिँ अब एउटा हुन्छ नि हिरो फिगर जुन हाम्रो दिमागमा सेट हुन्छ, एउटा proper hero, complete hero figure. So as an action, looks, एक्टिङदेखि लिएर सबै कुरामा एउटा फिट हिरो फिगर भनेर चिन्या हो पहिलेदेखि नै। र डेफिनेटली सबै यति धेरै वर्षदेखि काम गरिरहनु भएको छ, अब सबैजनाको मन जित्नु भएको छ। त्यही नै हो।
है?
निखिल दाइले चाहिँ वर्षाजीलाई कसरी चिन्नुहुन्छ होइन? उहाँको फिल्म हेर्नु भएको छ कि छैन?
ल हेरेको छु, म नेपाली चलचित्रहरू हेर्छु होइन, नहेरिकन त कसरी हुन्छ, म यही चलचित्र उद्योगमा छु। तर यति धेरै तारिफ गरे हुनाले मलाई अप्ठ्यारो लागिरहेको छ, म आफ्नो तारिफै सुन्नै होइन अप्ठ्यारो लाग्छ मलाई। र म हेर्छु उहाँको चलचित्र, राम्रो अभिनय गर्नुहुन्छ र म जोसँग काम गर्दैछु भनेपछि त डेफिनेटली मैले हेरेकै हुन्छु। त्यो पनि मेरो आफ्नै किसिमको बुझाइ, आफ्नै किसिमको तरिकाहरू छ। र चलचित्रलाई जसले माया गर्छ, जो कलाकारहरूले, ती कलाकारहरू त्यसै पनि मेरो जहिले पनि प्रिय हुन्छन्। चलचित्र उद्योगलाई जसले चाहिँ आफ्नो प्रोफेसन मानेर त्यसमा डेडिकेट हुने हरेक कलाकारहरू मेरो लागि नै प्रिय हुन्। म पनि त्यस्तै नै हो, जतिसुकै कमी कमजोरी भए पनि माया त यही चलचित्र उद्योगकै लाग्छ होइन। यत्रो वर्ष बिताइयो, छोड्न पनि सकिँदैन र त्यतिकै माया गर्ने कलाकारहरूसँग काम गर्न पाउँदा म एकदमै खुसी छु।
यत्रो लामो समय तपाईँ चलचित्र क्षेत्रबाट टाढा बस्नुभयो, निखिल उप्रेती त अब चलचित्र क्षेत्रमा आउनुहुन्न कि जस्तो पनि भएको थियो होइन? त्यति बेला चाहिँ तपाईँलाई कति गाह्रो भएको थियो होइन? कति मिस गर्नुहुन्थ्यो चलचित्र क्षेत्रलाई
चलचित्र क्षेत्रलाई म सदा मिस गर्छु। चलचित्र उद्योग एउटा स्ट्रङ मिडिया पनि हो, जति स्ट्रङ हुनुपर्ने हाम्रो चलचित्र उद्योग त्यति भइसकेका पनि छैन। बाहिरी चलचित्रको प्रभाव अझ पनि ज्यादै छ, त्यसलाई कमजोर पार्नुपर्छ हामी सबै नै मिलेर, एकजनाको कोसिसले पनि होइन। र चलचित्र उद्योगबाट टाढा हुने भन्ने कुरा चाहिँ म कस्तो भने म अलिकति अलग अफबिटको सोच राख्छु म केही चिजहरूमा, कि चलचित्र खेलेर कलाकारै मात्रै भएर पनि यो धरती छोडेर जानु नपरोस्, धेरै चिज बुझेर जानु छ। जब मलाई कुनै पनि चिजको लाई बुझ्नु छ भने म यो सबै चिज छोडेर त्यो बुझ्नतिर पनि लाग्ने खाले मान्छे हो। त्यही भएर म आफै पनि भन्छु म त्यति ठेकान भए मान्छे पनि होइन, होइन।
है?
निखिल दाई, जस्तो
मेरो आफ्नो खोजको लागि म कहीँ पनि पुग्छु होइन।
तपाईँलाई यत्रो बुझ्नमा चलचित्र क्षेत्र बुझिराख्दा कहिले राजनीतिक पक्ष बुझ्न मन लाग्यो कि लागेन जीवनमा?
ल राजनीति त नबुझी कहाँ हुन्छ त, म सबैलाई भन्छु। एउटा फटा राजनीतिज्ञहरूले एउटा भ्रम फैलाइरहेछ कि सबैले राजनीति गर्ने होइन, सबैले राजनीति बुझ्न जरुरी छ है। किनभने राजनीतिमा हाम्रो भविष्य छ, हाम्रो बच्चाहरूको भविष्य निर्धारण राजनीतिज्ञले गर्छन्। तर ती व्यक्ति फटा भइदियो भने त आफू त बिग्रियो बिग्रियो, बच्चाहरूको भविष्यको लागि पनि सोच्नुपर्छ नि। यति गहन कुरा है राजनीति हो, हामीले सोच्दिनँ भन्न मिल्दैन। त्यो सोचले सबलाई कमजोर र त्यही सोचकै कारणले यो देशको राजनीति यति खराब भएको पनि हो। राजनीतिको सबैले नलेज राख्नुपर्छ कि यी व्यक्ति त्यहाँ पुर्याउन लायकका थिए या थिएनन् होइन। किन पनि सोच्न जरुरी छ भने तिनीहरूकै हातमा छ कि हाम्रो बच्चाको भविष्य, आफ्नो बच्चाको भविष्य ती फटाहरूको हातमा कहाँ त्यतिकै दिन सकिन्छ। यसमा चाहिँ सबैले सोच्नुपर्ने नै हुन्छ है। राजनीति मेरो, म आफू नगरे पनि राजनीति मेरो चासोको विषय हो, मेरो जीवनको चासोको विषय भनिहालेँ नि, आध्यात्मिक साइन्स होइन, अनि साइन्स आफैमा पनि छँदैछ र पोलिटिक्स पनि हो।
दाई आफै चाहिँ राजनीतिमा आम भन्ने चाहिँ कतिको छ दाई? किनभनेदेखि त्यो दाईले जतिको राजनीतिक चेत कमैले राख्नुहुन्छ कलाकारहरूमा होइन, दाईको त्यो चेत चाहिँ यति धेरै छ होइन, धेरै कुराहरू।
राजनीतिको चाहिँ यस्तो हो, राजनीतिकोमा सबैजना राजनीतिमा गएर पनि त भाँडभैलो हुन्छ नि, कोही त चाहियो नि बाहिर बसेर पनि तिनीहरूलाई ठिक पार्ने खाले कोसिस त्यही रहन्छ। तिनीहरू त्यहाँ गएर पनि होइन, तिनीहरूलाई बाहिर बसेर उनीहरूलाई पनि राजनीति बुझाउन सक्ने क्षमता लिएर बस्ने कोही त व्यक्ति हुनु पर्यो नि। यहाँ त अलिकति पपुलर हुने साथै प्रधानमन्त्री बनाइदिउँ, मन्त्री बनाइदिउँ भन्न थालिन्छ, त्यो एउटा दरिद्र विचार हो। त्यसलाई पनि हामीहरूले हटाउनुपर्छ। राजनीति जान्ने साथै मन्त्री बनिहाल्नुपर्छ, सांसद बनिहाल्नुपर्छ भन्ने होइन। हाम्रो देश हो, हाम्रो देशको विकासको लागि हामीहरूले सोच्नुपर्छ। तर यतिखेर राजनीतिको कुराले लामो जान्छ, हामी कस्तुरीकै कुरा गरौँ है।
ओके दाई, ओके।
उठ्न त म अहिले उठेरै जवाफ दिइरहेको छु, त्यो अर्को उठाएको त कुन ठाउँ रहेर होइन। त्यो पोलिटिक्समा अहिले उठेर त्यहाँ जाने मेरो कुनै पनि इच्छा छैन। मलाई यति धेरै माया गर्नुहुन्छ, यति कमजोरी नै कमजोरी हुँदा, कमजोर कलाकार हुँदा त यति धेरै माया गर्नुहुन्छ, यो ठाउँ छोडेर म त्यहाँ किन गाली खान जाने?
हरिदालाई सपोर्ट रहन्छ कि रहँदैन? हरिदालाई सपोर्ट रहन्छ कि रहँदैन?
दाईको लागि मेरो सदा सपोर्ट हो होइन, तर दाईले लिनुभएको सपोर्टको सबै ठाउँमा मेरो सपोर्ट हुन्छ भन्ने छैन होइन। म किनभने आफ्नो आफन्त र सत्य फरक हुन्छ होइन। दाई त मेरो सधैँ नै प्रिय हो, मैले पहिला पनि भन्ने गरेको छु, एउटै घरमा एउटै आमा बुवाबाट जन्मेको हौँ, उसलाई मैले जति राम्रोसँग कसले जान्दछ होला होइन। तर राजनीतिमा त्यसको अलग पाटो हुन्छ, कुन रुट पक्रिएर गइरहेको हुन्छ, कहिले पर हुनुपर्ने पनि हुन्छ त कहिले नजिक हुनुपर्ने पनि हुन्छ होइन। तर त्यो पर हुनु कुनै अरू कारणले गर्दाखेरि होइन, एउटा रुटको फरक पर्छ नै कहिलेकाहीँ।
निखिल दाइ, जस्तो तपाईँ एकदमै चुजी हुनुहुन्छ होइन, फिल्म कमै गर्नुहुन्छ, अब स्क्रिप्ट हेरेर यो कस्तुरीले चाहिँ तपाईँलाई के कुराले चाहिँ आकर्षित गर्यो र योमा तपाईँ चाहिँ अनुबन्धित हुनुभयो दाइ?
यो चलचित्रमा मेरो एउटा माइल्ड क्यारेक्टर हो अनि सधैँ एक्सन, सधैँ त्यही किसिमको भाइलेन्समै दर्शकहरूलाई राखिराख्न पनि गाह्रो हुन्छ। अब हामीले हरेक किसिमको चलचित्र गर्नुपर्ने हुन्छ होइन, उहाँहरूको त्यो एस्पेक्टलाई पनि अलिकति हटाउनु पर्ने हुन्छ। हो, एक्सन गर्नलाई मेरो छँदैछ, अब आउँदैछ आचार्य आउँदैछ होइन, त्यसमा फिलोसफी छ, एक्सन छ। त्यस्तै अब यो चलचित्रले देखाउने चिज त कस्तुरी टाइटलबाट नै स्पष्ट छ धेरै कुराहरू होइन, र केही सस्पेन्स थ्रिलका कुराहरूको बारेमा हामीले ज्यादै बोल्यो भने प्रोजेक्टलाई कमजोर पुर्याउन सक्छ। त्यसले गर्दाखेरि अहिले कुरा गर्ने भन्दा होइन चलचित्र बनिसकेपछि कुरा गर्दाखेरि नै अझ बेटर होला।
रोमान्स कतिको देख्न पाइन्छ वर्षाजी र निखिल दाइको बिचमा रोमान्स?
रोमान्टिक निखिल उप्रेती देख्न पाइने हो त्यसो भए?
रोमान्स मलाई जहाँसम्म लाग्छ यो चलचित्रमा इभन दर्शकले पनि रोमान्सतिर त्यति ध्यान दिनै पाउँदैनन् होइन। रोमान्स त जब कतै ध्यान दिने ठाउँ छैन भने रोमान्सतिर ध्यान दिने त हो नि, त्योभन्दा इन्ट्रेस्टिङ अरू चिज छ भने त ध्यान अरू ठाउँै जाला नि होइन।
होइन, निखिल उप्रेती चाहिँ कतिको रोमान्टिक हिरो हुनुहुन्छ आफैमा?
मलाई रोमान्टिक बनाए म बिल्कुल एकदमै के भन्छ वाटर जस्तै हो, पानी जस्तै हो। मलाई जुन रङ हाल्दै म त्यही रङ भनिदिन्छु, केही नहाले यत्तिकै सादै भइदिन्छु म।
वर्षाजीलाई चाहिँ कस्तो लाग्छ रोमान्टिक दाइको पालामा अब यति रोमान्टिक हिरो पनि हो, एक्सनसँगै रोमान्टिक होइन, रोमान्स गर्नु चाहिँ कतिको मजा होला?
निखिल दाइसँग
अब त्यो त अब के भन्ने होइन, अब एक्साइटेड छु, खुसी छु होइन। अब उहाँसँग रोमान्स मात्र नभएर हरेक किसिमका हाम्रो दाइले भने जस्तो अलिकति केही फरक तरिकाले प्रेजेन्ट हुनसक्छ, रोमान्स पनि डिफ्रेन्ट तरिकाले हुनसक्छ यसपालि होइन। सो या एक्साइटेड।
दाइसँग भइसकेपछि अलिकति एक्सन चाहिँ गरौँ भन्ने कतिको लागेको छ वर्षाजीलाई? किनभने तपाईँले धेरै विभिन्न क्यारेक्टरहरू गरिसक्नुभयो होइन, कमेडी बेसदेखि लिएर विभिन्न फिल्महरू, त्यो भएकोले गर्दाखेरि एक्सन चाहिँ गर्न कतिको मन छ?
अब होइन, जहिले निखिल उप्रेतीले हिरोइनलाई बचाउनुहुन्थ्यो होइन, यो पालि चाहिँ वर्षा शिवाकोटीले निखिल उप्रेतीलाई बचाउन पुरा एक्सन अवतारमा उत्रिनु भयो भने त अलिक खत्रै होला नि त।
बचाउने कि झन् मुस्किलमा पार्ने पनि हुनसक्छ नि त, अझै त्यस्तो पनि हुनसक्छ।
होइन, त्यो पनि पुरानो टाइप हो, सधैँ हिरोले बचाउँछ भन्ने कुरा।
हजुर।
केही कथा हुनुपर्छ, हिरोइनले पनि हिरोइनलाई बचाएको, हिरोलाई बचाएको होइन
त्यही भएर वर्षाजी अब हजुरलाई बचाउन आउनुहुन्छ कस्तुरी मार्फत भन्ने हामी आशा गरौँ।
है। त्यो पनि हुन सक्ला, त्यो पनि हुन सक्ला।
ल हस्, thank you so much र शुभकामना,
हस्, thank you so much, thank you, thank you so
Thank you, thank you.
शुभकामना।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।